सरकारका केही मन्त्रीहरू राजीनामा दिएर उम्मेद्वार बन्न दौडिँदै गर्दा गृहमन्त्री ओमप्रकाश अर्याल भने मन्त्रालयमा सुरक्षा योजनाबारे जानकारी गराउँदै थिए। आगामी फागुन 21 गतेको निर्वाचनका लागि देशैभर मनोनयन दर्ता भएसँगै सुरक्षा व्यवस्था सबैभन्दा चुनौतीपूर्ण छ। गृहमन्त्रीले सुरक्षा योजना बताइरहेकै बेला झापामा दुई पक्षीय झडप भएको थियो, जसले आगामी निर्वाचनको सुरक्षा परिस्थितिको संकेत गर्छ। गृह मन्त्रालयले फागुन 21 गतेको निर्वाचनमा हुन सक्ने जोखिमका लागि देशैभर नेपाली सेनासहित संयुक्त गस्ती बढाउने, माघ महिनाभर लुटिएका हतियार र कैदीबन्दीको खोजीका लागि अपरेसन चलाउने बताएको छ। निर्वाचन प्रहरीको भर्ना प्रक्रिया सुरु भइसकेको र निर्वाचनको मुखमै फागु पूर्णिमा र हिमालमा आउन सक्ने मौसमको चुनौतीका बारेमा पनि विश्लेषण भइसकेको गृह मन्त्रालयको दावी छ। त्यस्तै सुरक्षा निकायका लागि आवश्यक पर्ने 377 थान गाडी खरिद गर्ने भएको छ भने भारतले पनि सहयोग गरेको छ। अपुग सवारी साधन भाडामा लिन सक्ने गरी स्रोत सुनिश्चित भइसकेको गृह मन्त्रालयले जनाएको छ।
सुरक्षा निकायहरूको चाहिँ फिजिकल उपस्थिति देखियोस् भन्ने हिसाबबाट हामीले सुरक्षा निकायहरूको चाहिँ निर्वाचन लक्षित गस्ती र सँगसँगै संयुक्त गस्ती परिचालनको लागि केन्द्रीय सुरक्षा समितिले निर्णय अनुसार जिल्लाहरू चाहिँ त्यो अनुसार चाहिँ संयुक्त गस्ती र लक्षित उहाँको गस्तीहरू भइरहेको अवस्था छ। र धेरैजसो सन्दर्भमा यो फरार कैदीबन्दी र जेनजी प्रदर्शनमा लुटिएका हात हतियारका विषय चाहिँ धेरैले उठाइरहनु भएको अवस्था छ। यसमा पनि हामीले काम गरिरहेको अवस्था छ। विशेष गरिकन यो कैदीको सन्दर्भमा पछिल्लो समयमा फेरि हामीले अहिले निर्णय गरेर के गरेका छौँ भने सुरक्षा समितिका पदाधिकारीहरूको एउटा महत्त्वपूर्ण कार्य सम्पादन सूचकमा पनि यसलाई राखेका छौँ र अर्को चाहिँ वडा तहसम्म पनि यसको चाहिँ वडा अध्यक्षसँग पनि त्यो उनीहरूको स्थायी ठेगाना भएका कैदीहरूको सूचना र विवरण उपलब्ध गराउने र हाम्रो सुरक्षा संयन्त्रले चाहिँ प्रत्येक कैदीहरूको चाहिँ कम्तीमा प्रोफाइल के कता छन् के छन् र हाम्रो कारागारमा आउँदाखेरि पनि सबभन्दा धेरै सम्पर्कमा भएका मान्छे को छन् भने यी सबै संयन्त्रहरूको तर्फबाट काम भइरहेको छ। त्यसमा हामी पनि यसमा रिकभरीको सन्दर्भमा छौँ भने र विशेष गरिकन श्रीमान सचिवजीले त माघ महिनालाई चाहिँ यी लुटिएका हतियार र फरार कैदीबन्दीहरूको लागि चाहिँ हामीले एक लेभलमा अब आन्तरिक रूपमा चाहिँ एउटा लक्ष्य तोकेरै हामीले कार्य सम्पादन गराइरहेको अवस्था छ।
निर्वाचनमा नेपाल प्रहरीले 1,33,000 र सशस्त्र प्रहरी बलले 15,000 निर्वाचन प्रहरी भर्ना सुरु गरिसकेका छन्। 1,50,000 भन्दा बढी निर्वाचन प्रहरी बाहेक नेपाली सेनाको 80,000 भन्दा बढी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका 1 लाख गरेर करिब 3.5 लाख सुरक्षाकर्मी निर्वाचनमा खटिनेछन्। तर भर्ना हुन आउने म्यादी प्रहरी पनि चुनौती हुन सक्ने आकलन गरिएको छ। गृह सचिव राजकुमार श्रेष्ठले निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोगबाट हुन सक्ने चुनौती मुख्य भएकाले त्यसको समेत तयारी गरेर योजना बनेको दावी गर्नुभएको छ।
एक मात्रै हाम्रो अहिलेको यो जुन फागुन 21 सम्मको सन्दर्भमा निर्वाचन सम्पन्न गर्ने नै एक मात्रै लक्ष्य हो। त्यो लक्ष्य प्राप्त गर्नलाई मन्त्रालय एक्लैले मात्रै होइन, सबैको साथ सहयोग चाहिन्छ। त्यसमा यहाँको भूमिका चाहिँ अझ सफ्ट पावर युज गर्ने हिसाबले सबैभन्दा बढी महत्त्वपूर्ण छ। त्यो अपेक्षा चाहिँ हामी गर्छौँ। यसैका लागि चाहिँ अनुरोध गर्दछु।
निर्वाचनलाई निष्पक्ष बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने भन्दा भन्दै पनि मनोनयन दर्ताकै मुखमा केही मन्त्रीहरू चुनावी मैदानमा उत्रिएकाले त्यसको पनि मूल्याङ्कन हुने गृहमन्त्री अर्यालको दावी छ। सहकारीको रकम अपचलनमा संलग्नहरूको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता सवालमा पनि सरकारले समीक्षा गर्ने दावी मन्त्री अर्यालको छ।
निष्पक्षताको प्रत्याभूति हामी दिलाउँछौँ। हामी कुनै पक्ष होइन, अहिले खालि सुशासनको पक्षधर हो भन्नलाई हामी र सुशासनको मामिलामा जेनजी विद्रोह भयो, अब सुशासनको पक्षधरता लिनुलाई कुनै पक्षको भन्न मिल्दैन। अरू कुराको सम्बन्धमा, राजनीतिक विषयवस्तुको सम्बन्धमा हामीहरू कसैको पक्षधरता लिने, कुनै पक्षधरता लिन मिल्ने भूमिकामा छैनौँ र आगामी दिनमा पनि त्यही नै गर्छौँ। हामी निष्पक्ष भएर सबै सरोकारवालाहरूको चाहिँ विश्वास जितेर नै अगाडि बढ्छौँ, त्यसमा केन्द्रित रहेका छौँ। अहिलेको संवैधानिक प्रावधान अनुसार संसद विघटन भएको 6 महिनाभित्र चुनाव गराउनै पर्छ। त्यसकारणले यो फागुन 21 को मिति सर्दैन। त्यस्तो भैपरी अवस्था आयो भने कतिपय ठाउँहरूमा स्थगन हुने कुराहरू पहिला पनि भएको हो। स्थगन हुने कुराहरू होला केही ठाउँमा हिमपातको कारणले होला या नहोला, त्यतिखेर हिउँ नपर्न पनि सक्ला, होइन, जे होला त्यसलाई हामीले त्यही रूपमा सम्बोधन गर्छौँ। होलीको कुरा पनि यो चाहिँ आफै म्यानेज गर्ने कुराहरू हो, यसलाई पनि हामीले सम्बोधन गर्ने नै उपायहरू हामीले निकाल्छौँ।
गृह मन्त्रालयले आफ्नो सुरक्षा योजना तयार पारे पनि जिल्ला जिल्लामा दलका नेताहरूलाई आश्वस्त पार्न सकिरहेको छैन। त्यसैले विभिन्न जिल्लामा भएका झडप र सुरक्षा चुनौतीका बारेमा सबैभन्दा बढी संवेदनशील सुरक्षा निकाय नै हुनुपर्ने देखिएको छ।
आपराधिक गतिविधि नियन्त्रण गर्न नसके निष्पक्ष निर्वाचनमाथि पनि प्रश्न उठ्न सक्छ। त्यसैले सुरक्षा व्यवस्था र त्यसका लागि गृह मन्त्रालयले आफ्नो तयारी जसरी गरिरहेको छ त्यसलाई कार्यान्वयनमा लैजान उत्तिकै चुनौतीपूर्ण देखिएको छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।